हेलो नमस्ते, आज पनि म नयाँ भ्लग लिएर आइसकेकी छु। म सुरुवात गर्दैछु मकै पोलेर। पहाडको मकै कस्तो मिठो हुन्छ, कसलाई मनपर्छ भन्नुस् ल। ल हेर्नुस् पोलेको मकै कस्तो मिठो हुन्छ, झन् यो त एकदमै मिठो हुन्छ अनि टेस्टी पनि हुन्छ है। गाउँतिर जाउँ भनेको त हेर्नुस् न साथीहरू कसरी पानी परिरहेछ। अब यस्तो पानीमा गाउँ जान त भएन, त्यसैले म घरभित्र बसेर मकै खाँदैछु। पहाडमा चाहिँ सोच्ने बित्तिकै पानी पर्छ, उति बेला घाम लाग्छ उति बेलै पानी पर्छ, समयको त भर नै हुँदैन कि पहाडमा। आनन्द पनि आउँछ। हिजो साँझ चाहिँ कस्तो पानी परिरहेको थियो, तर आज एका बिहान हेर्नुस् न घाम लागेर कस्तो राम्रो मौसम छ। हाम्रो घरबाट देखिने हिमाल, यो चाहिँ हिउँचुली हो, एकदमै सुन्दर छ। घाम हेर्नुस् न कस्तो राम्रोसँग लागेको छ हिउँचुलीमा, अनि हिमाल कस्तो टलक्क टल्किएको छ। अब चाहिँ हामीहरू बारीतिर जाँदैछु। यो चाहिँ कोदो बारी है। आमा र म चाहिँ मकै भाँच्न गएको, तर मैले भाँचेको छैन है। चिसो थियो कि एकदम, त्यही भएर मामुले चाहिँ मकै भाँच्दै हुनुहुन्छ। हेर्नुहोस् न, हाम्रोतिर चाहिँ यसरी माथिको भाग र तलको भागलाई दुइटै अलग अलग पार्नुहुन्छ कि, अनि यति काम गर्न सजिलो त छैन, तर काम गर्नै पर्छ, जे होस् रमाइलै हुन्छ। ल हेर्नुहोस् फेरि पनि हिमाल, आहा कस्तो राम्रो छ है, सुन्दर पनि। यो पुरै हाम्रो खेतबारी हो, बिहानै जानुपर्छ। यो चाहिँ 7:30 बजीतिरको हो। तपाईँकोमा नि यसै गरी मकै भाँच्नुहुन्छ? ल हेर्नुहोस् फुल हेर्नुहोस् न कति राम्रो फुलेको छ। हिजो अस्तिसम्म मकैलाई घरमा यसरी सबै ल्याएर थुप्रो बनाएको थियो। आज चाहिँ मकैलाई सबै निकालेर त्यसको खोस्टालाई पनि यसरी सुकाएर राख्नुभएको थियो कि मामु बाबाले। अनि आज चाहिँ सुकेको भएर मामु र बाबा मजाले हिउँदको लागि स्टोर गर्दै हुनुहुन्छ। यसरी हिउँदको लागि स्टोर गर्यो भने भोलि पर्सि हिउँ पर्दाखेरि घाँस काट्न जानु पर्दैन, यही गाईबस्तुलाई दिन सजिलो हुन्छ। त्यसैले यसरी पुला बनाएर गोठमा राख्नुपर्छ, स्टोर गर्नुपर्छ यसलाई सुकाएर, नभए त कुहिन्छ नि, पानी परेको हुन्छ, पानीले भिजेको हुन्छ। म चाहिँ यसरी भिडियो बनाइरहेको छु। बाबाले चाहिँ अलिअलि थाहा पाए जस्तो लाग्यो, तर मामुले केही थाहा पाउनु भएको छैन। म चाहिँ मोबाइल हेरे जस्तै गरिरहेको थिएँ कि, त्यही भएर बाबा मामुले केही पनि थाहा पाउनु भएको छैन म भिडियो बनाउँदैछु भनेर। मामु र बाबा आफ्नै काममा व्यस्त हुनुहुन्छ दुइटै। जहिले नि मामु र बाबा दुइटै मिलेर काम गर्नुहुन्छ, मलाई एकदम खुसी लाग्छ।
हामीहरू चाहिँ यो गर्न अलि आउँदैन, त्यही भएर गरेको थिएनौँ। मामु र बाबालाई आउँछ, दुइटै मिलेर गरिराख्नु भएको छ आफ्नो काम। अब यसरी यसलाई त्यहाँ राख्नुहुन्छ जम्मा गरेर। म चाहिँ फेरि मेरो केही काम छैन भनेर अब यहाँ भिडियो बनाउँदैछु म। यस्तो यो चाहिँ मामुको लुगा है, मामुको लुगा, मामुको पोते, गहना, यो डोरी पनि मामुको हो। सबै टाउकोदेखि जिउमा लगाएको सबै मामुको हो। भिडियो बनाउँदैछु म चाहिँ मेरो, अनि यहाँ फोटो पनि खिच्दैछु। अब चाहिँ साँझ हुन थालिसक्यो, घाम डुब्न लागिसक्यो, राति हुन लागिसक्यो। राति त भएको छैन, 5:30 भएको थियो। त्यहाँ चाहिँ सूर्य डुब्न लागेको थियो, तर त्यहाँ अर्कै आकृति बनिरहेको थियो कि। हो साँच्चीकै, ल हेर्नुहोस् न, साँच्चीकै आकृति बनिरहेको छ होइन। ल आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye, thank you so much.